ओके स्टुडेन्ट्स, अब हामी अलिकति पढ्छौँ यसको बारेमा इन्टिग्रेसन बाई पार्ट्स। त्यसपछि हामी सुरु गर्छौँ इन्टिग्रल्स अफ थर्ड टाइप। हामीले इन्टिग्रल्स अफ सेकेन्ड टाइप पढ्यौँ, अनि त्यसपछि सुरु गर्छौँ इन्टिग्रल्स अफ थर्ड टाइप। तर त्यसमा हामीले युज गर्नुपर्छ इन्टिग्रेसन बाई पार्ट्स। हुन त यो 11 क्लासमा पढिसकेको हो, तैपनि जस्ट रिभाइज गरिदिउँ। यसलाई हामी के भन्छौँ? Product rule of integration. यसमा के हुन्छ, मानौँ इन्टिग्रेसन गर्नु छ u into v भन्ने फङ्सनको x को रेस्पेक्टमा इन्टिग्रेसन। U र v के हो त? U र v are the function of x। त्यसको फर्मुला पहिला लेखिदिउँ। यसको फर्मुला के हुन्छ? U भन्ने फङ्सन बाहिर हुन्छ अनि त्यसपछि इन्टिग्रेसन अफ v गर्छौँ, माइनस इन्टिग्रेसन अनि ब्राकेटमा derivative of u into integration of v, अनि u को डेरिभेटिभ v को इन्टिग्रेसन गरेर जति आउँछ त्यसलाई फेरि हामीले के गर्छौँ त? इन्टिग्रेसन गर्छौँ है। U र v, u लाई बाहिर राखेर v लाई इन्टिग्रेसन गर्छौँ, माइनस पछि इन्टिग्रेसन भित्र दुईटा काम हुन्छ, u भन्ने फङ्सनको डेरिभेटिभ र v भन्ने फङ्सनको एन्टी डेरिभेटिभ। U लाई डेरिभेटिभ गरेर v लाई एन्टी डेरिभेटिभ गरेर जति आउँछ त्यसलाई फेरि इन्टिग्रेसन गर्छौँ। त्यसैले यसको लागि यो आएको छ dx। अथवा यसलाई फर्स्ट फङ्सन, यसलाई सेकेन्ड फङ्सन माने पनि हुन्छ। फर्स्ट फङ्सन र सेकेन्ड फङ्सन मान्ने हो भने यसरी याद गर्नु पर्यो, first function into derivative, first function into anti derivative of second function minus integration भित्र derivative of first function into anti derivative of second function. तर u र v कसरी चुज गर्ने? इन्टिग्रेसनको प्रडक्ट रुलमा जुनसुकैलाई u र जुनसुकैलाई v मानेपछि इन्टिग्रेसन गर्न गाह्रो हुन्छ। v भनेको v त्यसलाई हामी चुज गर्छौँ जसको इन्टिग्रेसन थाहा हुन्छ, किनकि v भन्ने फङ्सनको इन्टिग्रेसन हुन्छ। किनकि हामीलाई थाहा छ कि सबै फङ्सनहरूको डेरिभेटिभ हुन्छ, तर धेरै फङ्सनहरू छन् जसको एन्टी डेरिभेटिभ थाहा हुँदैन। त v त्यसैलाई सपोज गर्ने जसलाई इन्टिग्रेट गर्न सकिन्छ। तैपनि एउटा नियम छ u into v suppose गर्ने, त त्यो नियम चाहिँ यहाँ लेखिदिउँ, how to choose u and v, कसरी चुज गर्ने त? त्यसको लागि नोट लेखौँ, choose the function as u which comes first in word islet, in word islet where I भनेको के हो त? Inverse function, inverse function, inverse trigonometric function खास त्यो हो, sin inverse x, cos inverse x, tan inverse x etc। मतलब मैले यसमा के लेखेँ कि यु त्यसलाई सपोज गर्ने जुन यो वर्डमा पहिलो आउँछ, जस्तै आइलेट, जस्तै भनौँ न कुनै एउटा फङ्सन म लिँदैछु, मानौँ एउटा यक्स छ र एउटा के छ त ln x छ। जस्ट सपोज एक्स र ln x छ। अब यक्स भनेको के हो, कुन फङ्सन हो? अल्जेब्रिक फङ्सन हो। त अल्जेब्रिकको फर्स्ट लेटर ए लिन्छौँ र ln x भनेको कुन फङ्सन हो? लोगारिथमिक फङ्सन हो। त लोगारिथमिकको फर्स्ट लेटर एल लिन्छौँ। अब यो अल्जेब्रिक र लोगारिथमिकमा पहिलो कुन आएको छ त? त यल अगाडि आएको छ र त ए र एलमा कम्पेयर गर्ने, एल र एमा कुन अगाडि छ? एल, मतलब लग अगाडि छ। त यो लगलाई यु मान्ने अनि यसलाई भी मान्ने। त्यही छ, choose the function as u which comes first in word islet. बुझ्यो सँग? फेरि बुझ एकचोटि। जस्तै मैले एउटा एक्स लिएँ, एउटा ln x लिएँ। एक्स भनेको अल्जेब्रिक भयो, किनकि अल्जेब्रामा आउँछ नि त x, x square, x plus 5 यस्तो। अनि ln x भनेको नेचुरल लग, यो एल भयो।
त ए र एलमा कुन अगाडि छ? यल अगाडि छ यसमा। त यल भनेपछि यसलाई यु मान्ने हो, यो एलएनएक्सलाई यु मान्ने हो र एक्सलाई के मान्ने हो? भी मान्ने हो। ठिक छ, त्यही छ। त अब फेरि यो त बुझ्नु पर्यो कि आई भनेको के हो? Inverse function, inverse trigonometric function, sine inverse, cos inverse, tan inverse. L भनेको के हो त? यल भनेको लगारिथमिक फङ्सन, लगारिथमिक फङ्सन। ठिक, जस्तै एलएनएक्स आयो हैन, यस्तो आयो भने what is a? त ए भनेको अल्जेब्रिक फङ्सन, ए भनेको अल्जेब्रिक फङ्सन। जस्तै मानौँ एक्स आयो, एक्स स्क्वायर आयो, एक्स प्लस 5 आयो, इटिसी, यो अल्जेब्रिक फङ्सन। अनि टी भनेको ट्रिग्नोमेट्रिक फङ्सन, टी भनेको के हो त? ट्रिग्नोमेट्रिक फङ्सन, जस्तै sin x, cos x, tan x, etc। अनि लास्टमा के छ? ई, ई भनेको एक्सपोनेन्सियल फङ्सन, एक्सपोनेन्सियल फङ्सन, जस्तै ई पावर एक्स। ठिक छ। अब यो टेक्निक बुझाउनको लागि म एउटा इक्जाम्पल गर्दैछु। एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल फर्स्ट हेरौँ। मानौँ मलाई इन्टिग्रेसन गर्नु छ x into natural log of x dx, यसको इन्टिग्रेसन गर्नु छ। त एक्स भनेको अल्जेब्रिक हो, ठिक छ। यो भनेको के हो? अल्जेब्रिक, र एलएनएक्स भनेको लोगारिथमिक यल भयो। अब ए र एलमा कुन अगाडि छ? आइलेटमा एल अगाडि छ नि त, यो यल भनेपछि यो भयो u, this ln x is u and x is v। त यो यु भयो, भी भयो। अब फर्मुला पहिला लेखिदियो। पहिला फर्मुलाले के भन्छ? U into integration of v minus integration भित्र derivative of u into integration of v। मैले फर्मुला लेखेँ पहिला, अनि जहाँ जहाँ यु छ यो राखिदिने एलएनएक्स, जहाँ जहाँ भी छ एक्स राखिदिने, ठिक छ। Is equal to what is u? U भनेको natural log of x into v, v भनेको के हो त? एक्स, भी भनेको x, integration bracket derivative of u, u भनेको natural log of x with respect to x into integration of x dx अनि dx। राम्रोसँग हेर, मानौ एलएनएक्सलाई हामीले भी मानेको भए भीलाई त इन्टिग्रेसन गर्नुपर्छ। के हामीलाई एलएनएक्सको इन्टिग्रेसन थाहा छ? थाहा छैन। यसको इन्टिग्रेसन निकाल्नुपर्छ। तर एक्सलाई त इन्टिग्रेसन सजिलैसँग गर्न सकिन्छ। त्यसैले एक्सलाई हामीले भी मान्यौँ अनि एलएनएक्सलाई यु मान्यौँ। अनि फेरि यु भन्ने फङ्सनलाई डेरिभेटिभ गर्नुपर्छ। त हामीलाई त थाहा छ एलएनएक्सको डेरिभेटिभ, हैन? ओके, अब हेरौँ यसपछि डेरिभेटिभ के अरे एक्सको इन्टिग्रेसन गरौँ, एलएनएक्स अनि एक्सको इन्टिग्रेसन के हुन्छ? X square by 2 minus integration भित्र bracket derivative of natural log of x के हुन्छ? 1 बाई एक्स इन्टु फेरि एक्सको इन्टिग्रेसन के आयो त? एक्स स्क्वायर बाई 2 अनि dx is equal to ln x into x square by 2 minus एउटा एक्स र एउटा एक्स क्यान्सल भयो, यो 2 कन्सटेन्ट हो, बाहिर झिकिदिउँ अनि इन्टिग्रेसन भित्र के रह्यो त? एक्स dx। अब फेरि एक्सलाई के गर्नु पर्यो त? इन्टिग्रेसन गर्नु पर्यो। त x square by 2 ln x minus 1 by 2 अनि एक्सको इन्टिग्रेसन के हुन्छ? X square by 2 plus c। ठिक छ। त यो हुन्छ integration of x into log of x। यसलाई अझै यसरी लेख्न सकिन्छ, x square by 2, x square by 2 common छ, x square by 2 common लिएपछि natural log of x minus के हुन्छ? 1 by 2 plus c। 2 LCM लियो भने यसको रिजल्ट यस्तो आउँछ, एक्स स्क्वायर बाई 4 अनि 2 ln x minus 1 plus c। ठिक छ।
ओके, यदि मानौँ इक्जाम्पल टूमा मानौँ मलाई इन्टिग्रेसन गर्नु छ एलएन एक्सको, हैन? कसैले सोध्ला कि what is the integration of log x, किन लग एक्सको डेरिभेटिभ थाहा छ 1 बाई एक्स हुन्छ, तर लग एक्सको इन्टिग्रेसन के हुन्छ? त्यसको इन्टिग्रेसन गर्नु छ भने you into भीमै जान्छ यो पनि है। यसलाई हामीले यसै लेख्नु पर्यो, natural log of x into 1, एउटा 1 सपोज गरिदेऊ, ठिक छ, एउटा 1 सपोज गरौँ अनि डिएक्स। अथवा यसलाई सिम्पली यसरी पनि हेर्न सकिन्छ, माथिको जुन यो क्वेसन छ नि, यदि यसमा मैले यक्सको भ्यालु 1 पुट गरिदिएँ भने, एक्सको भ्यालु 1 पुट गरिदिएँ भने कसको इन्टिग्रेसन हुन्छ? एलएन एक्सको। त्यसको रिजल्टमा जहाँ जहाँ यक्स छ त्यहाँ 1 राखिदिउँ, त्यहाँ 1 हुन्छ त 1 बाई 4 अनि एलएन एक्स, फेरि यहाँनिर 1 पुट गर्न मिल्दैन नि, यो एक्समा मात्रै। ओके, त्यसै कन्फ्युजन हुन्छ है त, गरेर हेरौँ। एलएन एक्स इन्टु 1, त यो 1 भनेको अल्जेब्रिक भयो अनि एलएन एक्स भनेको लोगारिथमिक भयो। त थाहै छ यो हुन्छ हाम्रो लागि के त यु हुन्छ, अनि यो 1लाई के मान्ने हो त भी मान्ने हो। 1 भनेको के हो? X power 0 and this is algebraic, मतलब ए र एलएन एक्स भनेको लोगारिथमिक, ए र एलमा कुन अगाडि आउँछ? यल, त्यसैले यसलाई यु यसलाई भी। फर्मुला सम्झौँ, के भन्छ फर्मुलाले? यु भनेको ln x into integration of v, v भनेको 1, ठिक? इन्टिग्रेसनभित्र ठुलो ब्राकेट, ब्राकेटभित्र डेरिभेटिभ अफ you, you भनेको ln x, derivative of ln x with respect to x into integration of v, v भनेको 1 अनि फेरि whole bracket dx. Okay, what is the integration of 1? X minus integration भित्र bracket, what is the derivative of log x? 1 by x, and what is the integration of 1? X dx. Okay, x र x cancel, यो आयो x into ln x minus 1 बच्छ, 1 को इन्टिग्रेसन के हुन्छ? X plus c, अनि x र x common आउँछ, ln x minus 1 plus c, and this is the integration of log of x, x into log x minus 1। त यसलाई फर्मुलाको रूपमा याद गरे पनि हुन्छ, यो इन्ट्रान्स एक्जाममा कहिलेकाहीँ काम लाग्छ। ln x को इन्टिग्रेसन सोध्यो भने डाइरेक्ट यो याद गरिहाल्ने, यो याद गरेर लेख्न सकिन्छ, ठिक छ। त यो माथिको क्वेसनबाट यसरी आउँदैन कि x equal to 1 put गरिदिने है, किनकि x यहाँ पनि त छ नि, त्यही भएर यो टेक्निक हुँदैन, यसमा छोडिदेऊ, यसै गरेर हेर्ने हो। त I hope तिमीहरूले बुझेको होला। र यो जुन 1 छ नि, यो 1लाई यसरी पनि लेख्न सकिन्छ। यहाँ हेरौँ त, ln x अनि यो 1 भनेको के हो? ln e हो। मानौँ मैले इन्ट्रान्स एक्जाममा यसरी पनि आउन सक्छ, जस्तै 1 छ त 1लाई म के लेख्न सक्छु? नेचुरल लग अफ ई, थाहै छ, नेचुरल लग अफ ई भनेको 1 हुन्छ। अनि दुईटा लगको बिचमा माइनस छ, त्यो डिभाइडमा जान्छ कि नै? त लेख्न सक्छु x by e plus c। के ठेगान अप्सनमा यो पनि त राख्न सक्छ तिमीले, मानौ यो याद गरेर गयो तर अप्सनमा यो पनि राख्न सक्छ। त यो र यो एउटै कुरा हो, ठिक छ। ओके, यो भयो अलिकति यु र you into भी फर्मुलाको बारेमा अलिकति डिस्कसन, जुन हामीलाई पढ्नुपर्ने छ 12 क्लासमा, त्यतातिर जाउँ। त्यसको नाम हामी के राख्छौँ? इन्टिग्रल्स अफ टाइप 3। अब थर्ड टाइपको इन्टिग्रल्सहरू हेरौँ। यसमा हामी पढ्छौँ ए नम्बरमा integration of root over x square plus a square, यसको इन्टिग्रेसन। बी नम्बरमा पढ्छौँ integration of root over x square minus a square, यसको इन्टिग्रेसन के हुन्छ। र सी नम्बरमा हामी यो सिक्छौँ what is the integration of root over a square minus x square dx, ठिक छ। यो इन्टिग्रल्स अफ सेकेन्ड टाइपमा हामी के पढेका थियौँ? यो जुन छ नि यो इन्टिग्रान्ड, यो डिभाइडमा थियो। योभन्दा अगाडि हामीले यसरी पढेका थियौँ, 1 को तल थियो यो रुट, 1 को तल, यहाँ के छ त? माथि छ यो। त्यसको फर्मुला पहिला लेखिदिउँ, त्यसपछि प्रुफ गर्छु। फर्मुला के हुन्छ यसको, म फर्मुला याद गर्ने टेक्निक भन्दैछु है त। यो भनेको के हो त? इन्टिग्रान्ड, जसको इन्टिग्रेसन गर्नुपर्ने हुन्छ त्यसलाई हामी इन्टिग्रान्ड भन्छौँ। त यसको इन्टिग्रेसनको फर्मुला याद गर्नु छ भने यो इन्टिग्रान्डलाई यक्सले मल्टिप्लाई गर्ने, यक्सले मल्टिप्लाई गर्ने र टूले डिभाइड गर्ने र है। यो एक्स स्क्वायरको यक्स लिने, यो सबलाई मल्टिप्लाई गर्ने, टूले डिभाइड गर्ने। यसमा पनि त्यही हुन्छ, x into root over x square minus a square divide by 2। यहाँ पनि त्यही हुन्छ, x into root over a square minus x square divide by 2। यो त भयो फर्स्ट टर्म। त्यसपछि यो जुन कन्सटेन्ट छ नि ए स्क्वायर, त्यो कन्सटेन्टलाई फेरि टूले डिभाइड गर्ने, ए स्क्वायर बाई 2। यहाँ के छ? माइनस ए स्क्वायर, त minus a square by 2। यहाँ के छ? प्लस ए स्क्वायर, त यहाँ लेख्ने plus a square by 2। त्यसपछि अब यहाँनिर इन्टुमा के हुन्छ, यो जुन फङ्सन छ यसलाई रेसिप्रोकल गर्दाखेरि जुन इन्टिग्रेसन आउँथ्यो, भन्न खोजेको यसलाई जब हामी रेसिप्रोकल गर्छौँ नि, 1 को तल लेख्छौँ root over x square plus a square, त यसको फर्मुला हुन्छ natural log of mod x plus root over x square plus a square plus c हो। त्यही कुरा यहाँनिर हुन्छ इन्टुमा यसको, ठिक छ। यहाँ हुन्छ natural log of modulus x plus root over x square plus a square plus c, अनि यो सबै यसको फर्मुला हो, ठिक छ। अनि यसको रेसिप्रोकल गर्दाखेरि यसको फर्मुला पनि त सेम यस्तै हुन्छ हैन। भनेपछि यहाँनिर के हुन्छ, natural log mod x plus root over x square minus a square plus c। अनि यसको रेसिप्रोकल गर्दाखेरि के हुन्छ थाहा होला, sine inverse x by a plus c। त्यसरी यसको यो फर्मुला हो, यसको यो फर्मुला हो, यसको यो फर्मुला हो। फेरि एकचोटि भनिदिउँ, यसमा के गर्ने, पहिला एक्सले मल्टिप्लाई गर्ने, टूले डिभाइड गरिदिने, प्लस पछि यो जुन कन्सटेन्ट छ नि ए स्क्वायर, यसलाई टूले डिभाइड गरिदिने, अनि इन्टुमा यसलाई रेसिप्रोकल गरेर जुन इन्टिग्रेसन आउँछ त्यही यहाँ हुन्छ, ठिक छ। त्यसै गरी यहाँनिर एक्सले मल्टिप्लाई गर्ने, टूले डिभाइड गर्ने, अनि minus a square by 2 into यसको रेसिप्रोकलको इन्टिग्रेसन। अनि यहाँनिर यसको रेसिप्रोकल गर्दा के हुन्छ थाहा छ, साइन इन्भर्स हुन्छ। त यो त भयो फर्मुला। अब यसको प्रुफ हेरौँ। प्रुफ ए नम्बर, यसलाई आई मानौँ पहिला। Let I is equal to integration of root over x square plus a square dx। यसमा हामी युज गर्छौँ u into v formula. यहाँनिर के गरौँ, एउटा 1 सपोज गर्ने, ठिक छ। अनि एउटा 1 सपोज गरेर यो सबैलाई u मानौँ, अनि यो 1लाई के मानौँ त, v मानौँ। अब कसैले भन्ला सर यसलाई किन भी मानेनौँ, यसलाई किन यू मानेनौँ? त यहाँ हेर, कारण के छ कि यसलाई यदि भी मान्छौँ त you into भी को फर्मुलामा भी को त इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। अब यसको त हामीलाई इन्टिग्रेसन नै थाहा छैन, हामीले वास्तवमा यसकै इन्टिग्रेसन गर्न खोजिरहेका छौँ। जब यसलाई भी मान्दिनौँ भन्दा कुनै कामै भएन, त्यही भएर यसलाई यू मान्ने, किनकि यसको डेरिभेटिभ गर्न सकिन्छ र 1 को इन्टिग्रेसन गर्न सकिन्छ, ठिक छ। ओके, is equal to, अब फर्मुला युज गरिदिउँ। ओके, you into भी को फर्मुला के हुन्छ, यू भनेको root over x square plus a square into integration of v, v भनेको 1 माइनस इन्टिग्रेसन भित्र ब्राकेटमा के हुन्छ डेरिभेटिभ अफ you, you भनेको के हो त root over x square plus a square into integration of v, v भनेको 1 अनि होलको इन्टिग्रेसन, ठिक छ। Is equal to root over x square plus a square, 1 को इन्टिग्रेसन थाहै छ x माइनस अब यसको डेरिभेटिभ गरौँ। What is the derivative of root x square plus a square? त थाहै छ, रुटको डेरिभेटिभ हुन्छ 1 by 2 into that root, 1 by 2 into that root into फेरि रुटभित्र के छ x square plus a square, त्यसको डेरिभेटिभ हुन्छ 2x, ए स्क्वायरको डेरिभेटिभ 0 हुन्छ, अनि इन्टु फेरि 1 को इन्टिग्रेसन x अनि dx। त बुझ्यो नि, यो स्क्वायर रुटको डेरिभेटिभ हुन्छ 1 by 2 into that root into रुटभित्र के छ यसको base x square plus a स्क्वायरको derivative 2x अनि 1 को इन्टिग्रेसन x। त्यसपछि यो 2 र यो 2 के भयो क्यान्सल भयो, is equal to यो एक्सलाई अगाडि लेखौँ x into root over x square plus a square minus x into x x square भयो, त यो भयो माथि एक्स स्क्वायर अनि तल के भयो त root over x square plus a square into अनि dx। ठिक छ। अब यसपछि हामी के गर्छौँ, यो जुन एक्स स्क्वायर छ नि, यो एक्स स्क्वायरमा प्लस ए स्क्वायर गर्छौँ माइनस ए स्क्वायर गर्छौँ। एक्स स्क्वायरमा के गर्छौँ plus a square minus a square. ठिक छ, त्यसलाई अर्को पेजमा लेखौँ। ठिक छ, is equal to त फर्स्ट टर्ममा के छ, यतातिर हामीसँग आई छ है, x into root over x square plus a square minus integration, हामीसँग एक्स स्क्वायर छ, यसमा हामीले प्लस ए स्क्वायर गर्छौँ अनि फेरि माइनस ए स्क्वायर गर्छौँ अनि डिभाइडमा के छ हामीसँग root over x square plus a square अनि dx। त्यसपछि is equal to x into root over x square plus a square minus यसको तल यो लेखौँ, सेपरेट गरिदेऊ। ओके, यसरी x square plus a square अनि डिभाइडमा root over x square plus a square minus a square divide by root over x square plus a square अनि dx। त यसलाई यसको तल लेख्यौँ अनि फेरि यसको तल लेख्यौँ। अब यहाँ के छ, यो रुटभित्र छ, यो रुट बाहिर छ भनेपछि क्यान्सल हुन्छ हैन। त यो भनेको त रुटको होल स्क्वायर हो, त यसलाई क्यान्सल गरेपछि यस्तो आउँछ x into root over x square plus a square minus integration, यो root root cancel, root over के हुन्छ x square plus a square minus minus plus minus minus plus अनि फेरि यो ए स्क्वायर कन्स्टेन्ट हो, यो अगाडि आउँछ integration of 1 upon root over x square plus a square dx। राम्रोसँग मैले के गरेँ, यो रुट बाहिर छ, यो रुटभित्र छ। जस्तै मानौ 2 अपन रुट 2 छ, त्यसलाई हामी क्यान्सल गरेर रुट 2 लेख्छौँ नि त, सेम त्यस्तै भयो, यो रुट भयो। अनि यो इन्टिग्रेसनलाई पनि सेपरेट गरिदिएका छौँ, यसको इन्टिग्रेसन अनि फेरि यो टर्मको इन्टिग्रेसन अनि माइनस माइनस प्लस, यो कन्स्टेन्ट हो त इन्टिग्रेसनभन्दा बाहिर आउँछ यो। ओके, is equal to लेफ्टमा के छ आई, अनि यो भयो x into root over x square plus a square. अनि सुन त, यो के हो थाहा छ, हामी यसैको त इन्टिग्रेसन गर्दैछौँ, हामी जहाँबाट सुरु गरेका थियौँ त्यही आयो, भनेपछि यो भनेको अरू केही होइन आई हो है, यो भनेको आई हो प्लस ए स्क्वायर। अनि यसको इन्टिग्रेसनको फर्मुला त हामी गरिसकेका छौँ, यो 1 को तल छ, त्यसको फर्मुला हुन्छ natural log of modulus root over x square plus a square, ठिक छ, प्लस सी। अब यो आई उता जान्छ, 2i हुन्छ हैन, अनि 2ले डिभाइड गरिदिएपछि आई को भ्यालु कति आउँछ त, आई उता जान्छ, 2i हुन्छ, 2ले डिभाइड गरिदियो भने त यस्तो आउँछ x into root over x square plus a square by 2 plus a square by 2 natural log of modulus x plus root over x square plus a square plus c by 2, त्यो पनि एउटा कन्स्टेन्ट हो, जस्ट ठुलो सी राखिदिने। यो प्रुभ भयो। त सिमिलर तरिकाले सेम यही प्रोसेस युज गरेर यो फर्मुला नम्बर बी र सी प्रुभ गर्न सकिन्छ। यो जुन छ नि हामीले कहाँ छ, यहाँ छ हैन। सिमिलर प्रोसेस युज गरेर यसबाट यो प्रुभ गर्न सकिन्छ, यसबाट यो प्रुभ गर्न सकिन्छ। अब यसको अर्को मेथड के हुन सक्छ, यहाँ प्लस छ, यहाँनिर पुट गर्न सकिन्छ x equal to a tan theta, यसमा पुट गर्न सकिन्छ x equal to a tan theta, यसमा पुट गर्न सकिन्छ x equal to a sec theta, यसमा पुट गर्न सकिन्छ x equal to a sin theta। त्यो पनि मेथड हुन सक्छ। मलाई लाग्छ यही नै इजी होला है। त मैले ए नम्बर प्रुभ गरेँ, तिमीहरू बी र सी गर। अब यसपछि हामी अर्को फर्मुलामा जान्छौँ जुन 11 क्लासमा गरेका थियौँ, याद होला तिमीहरूलाई यो फर्मुला। हामीले यसपछिको फर्मुला हेरौँ, integrals of fourth type integrals, अथवा यसमा के भनौँ, यसको इन्टिग्रेसन, यो दुईटाको इन्टिग्रेसनको फर्मुला। यसको इन्टिग्रेसन हामीले 11 क्लासमा गरेका छौँ u into v formula use गरेर। त यहाँनिर जस्ट हामीलाई फर्मुला चाहियो, डेरिभेसन चाहिँदैन, तैपनि गर्न सकिन्छ, गाह्रो छैन। त्यसको फर्मुला यस्तो हुन्छ, e power ax बाहिर अनि a into cos bx plus b into sin bx अनि whole divide by a square plus b square plus c। यो हुन्छ यसको फर्मुला। के हुन्छ यहाँनिर, एसँग cos हुन्छ, बीसँग sin हुन्छ। तर यदि e power ax into sin छ त्यसको फर्मुला यस्तो हुन्छ फेरि, e power ax अनि a sin bx minus b cos bx अनि whole divide by a square plus b square अनि यतातिर प्लस c। यो दुईटा फर्मुला चाहिन्छ हामीलाई, याद गरिहाल्ने। यसको डेरिभेसन गर्न सकिन्छ u into v use गरेर, त 11 क्लासमा गरेको हुनाले मैले गरेन यहाँनिर है। त यहाँनिर फर्मुलाहरू चाहिँ सकियो। अब यो फर्मुलाहरूलाई युज गरेर एक्सर्साइजको क्वेसन्सहरू कसरी सल्भ गर्ने यसको लागि हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ है त। यसमा यति राखौँ। Okay, bye.